युनिटी एफएम 92.2 को युथ क्याफे।
को हो युवा? यसको सही परिभाषा के हो? पहिचान के हो? यसको आकार, गुण, रंग र गन्ध कस्तो हुन्छ? के गर्छ युवाले? यसलाई एउटै शब्दले अर्थ्याउन मुस्किल छ। युवाहरूको गुण अनेक छन् अनि रंग र गन्ध पनि अनेक। युवाको विशेषतालाई केलाउने हो भने जीवनको सृजनशील र उत्पादनशील अवस्था हो युवा। विकास र परिवर्तनको वाहक हो युवा। शक्ति र वृद्धिको एकता हो युवा अनि चेतनाको लहर र संवेगको भेल हो युवा। अन्ततः राष्ट्र विकास र निर्माणको मुख्य आधार हो युवा। नमस्कार, रेडियो युनिटी 92.2 मेगाहर्जको कार्यक्रम युथ क्याफेमा यहाँलाई स्वागत छ। म वीरेन्द्र। यो युवा विशेष कार्यक्रम हो। तपाई हामीलाई इन्टरनेट अनलाइनमा www.radiounity.com.np बाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम नियमित रूपमा हरेक शुक्रबार बेलुकी 5 बजेपछि प्रसारणमा आउने गर्छ। कार्यक्रममा हामी युवाहरूसँगको प्रत्यक्ष संवादबाट शिक्षा, स्वास्थ्य, सूचना, विकास, रोजगार, जनचेतना, लागुपदार्थ दुर्व्यसन, कुलत र माया प्रेम लगायत अन्य समसामयिक सन्दर्भ सामग्रीहरूमा जोडिने गर्दछौं। आज कुरा गरौं भूकम्पको। करिब करिब 2 वर्ष पुगिसक्यो नेपालमा विनाशकारी भूकम्प गएको। भूकम्पले देशका विभिन्न जिल्लामा थुप्रै भौतिक र मानवीय क्षति गरेको थियो। त्यसबेला देशका थुप्रै युवा जनशक्तिले प्रभावित जिल्लामा गएर आफ्नो तर्फबाट सक्दो सहयोग र योगदान गरेका थिए। तिनैमध्ये एकजना डडेलधुरा जिल्लामा घर भई हाल प्रभावित जिल्ला सिन्धुपाल्चोकमा काम गरिरहेका र त्यहाँको समुदायलाई आफ्नो तर्फबाट योगदान गरिरहेका युवा राजेश्वर जैरू आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँसँग हामी त्यस क्षेत्रमा काम गर्दाखेरिका सिकाई, आइपरेका चुनौती र उहाँको अनुभवका विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आरामै भन्नु पर्ला।
अहिले बिदामा आउनुभयो तपाईँ घर है?
अहिले हजुर, यस्तै संयोग जुर्यो भनौँ न घरमा आउने, अनि त्यही भएर अहिले केही दिन केही हप्ताको लागि भनौँ न बिदामा छु।
तपाईँ करिब करिब 2 वर्ष पुग्न थाल्यो एउटा भूकम्प गएको एरियामा चाहिँ तपाईँ काम गर्न थालेको, यानि कि सिन्धुपाल्चोक गएर काम गर्न लाग्नुभयो। कसरी जुर्यो त्यहाँसम्म जानको लागि? यो संयोग चाहिँ कसरी जुर्यो?
म विगत 5-6 वर्षदेखि नै यहीँ डडेलधुरामै बसेर, किन भन्दाखेरि म यहीँ जन्मेर हुर्केको मान्छे। म यहीँ डडेलधुराको एउटा स्थानीय एनजिओमा काम गरिरहेको थिएँ, एकीकृत विकास समाजमा। अनि त्यहाँ काम गर्दा गर्दै 2072 साल वैशाख 12 गते अत्यन्तै ठुलो भुइँचालो गयो, 7.8 म्याग्निच्युडको भुइँचालो गइसकेपछि हामीलाई सहयोग गर्ने दातृ निकाय अक्सफ्याम अन्तर्गत चाहिँ नै कै प्रोग्राम म यहाँ हेरिरहेको थिएँ। अनि त्यस पछाडि अचानक त्यो बेला थुप्रै, किन भन्दाखेरि भुइँचालो गइसकेपछि थुप्रै मानवीय सहायताको कुराहरू, ठुलो जनस्रोत, मानवीय जनस्रोतहरू चाहिने भएको भएर अनि त्यो बेला चाहिँ मलाई अचानक फोन आयो, तपाईँ चाहिँ यहाँनिर एउटा एज अ भलिन्टियर सर्भिसको लागि अथवा इमर्जेन्सी रेस्पोन्सको लागि चाहिँ आउनु पर्यो भन्ने खालको कुरा भयो। म अक्सफ्याम अन्तर्गतकै अर्थक्वेक इमर्जेन्सी रेस्पोन्स प्रोग्राम अन्तर्गत चाहिँ सिन्धुपाल्चोकमा विगत 2 वर्षदेखि काम गरिरहेको छु। संयोग त्यसरी नै जुर्यो भनौँ।
जस्तो यहाँले भन्नुभयो एउटा सामाजिक संस्थामा आबद्ध भएर 4-5 वर्ष चाहिँ डडेलधुरामै पनि काम गर्नुभयो भनेर भन्नुभयो। कहिलेदेखि सुरु गर्नुभएको?
मलाई याद छ 2062 सालमा मैले एसएलसी दिइसकेपछि त्यसपछि अब मेरो आफ्नो पारिवारिक स्थिति एउटा त्यो पनि पाटो रह्यो भने अर्को त्यो बेला डडेलधुरामा एउटा खालको ट्रेन्ड थियो भनौँ न, युथहरू चाहिँ नै अब हुन त समग्र राष्ट्रकै समस्या हो, अब बेरोजगारी अथवा हाम्रो फ्यामिली प्रब्लमले गर्दाखेरि कहीँ न कहीँ इङ्गेज हुनुपर्ने नभएर पनि अब थुप्रै खालको भनौँ न समाजमा चाहिँ एउटा विकृतिहरू पनि छ। अनि त्यसलाई नै अलिकति मैले चाहिँ नि डिफेन्स गर्नुपर्छ, म आफू चाहिँ नै भोलिको दिनमा सेल्फ इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर अनि मैले एसएलसी दिए लगत्तै एकीकृत विकास समाज आइडिएस डडेलधुरामा एज अ भलिन्टियर सर्भिसमा चाहिँ स्टार्ट गरेँ।
अनि मैले बिस्तारै काम गर्दै जाँदा एज अ मेरो एजुकेसनल ब्याकग्राउन्ड पनि म्यानेजमेन्टकै थियो, अनि त्यहाँ एज अ एकाउन्टेन्ट अनि पछि गएर फाइनेन्स अफिसर, यसरी नै 5-6 वर्ष जस्तो सिक्ने हिसाबले चाहिँ आइडिएसमै काम गरियो भनौँ न।
जस्तो अब काम गर्दा गर्दै यात्रा चाहिँ अहिले तपाईँको सिन्धुपाल्चोकसम्मको रहेको छ, त्यहाँ गएर तपाईँ काम गर्दै हुनुहुन्छ र तपाईँ भूकम्प जाँदाखेरिको जुन तपाईँको एउटा संयोग जुरेको थियो त्यहाँ जाने, वैशाख 12 को भूकम्प थियो, त्यो हामी नेपालीहरूको लागि पनि एकदमै कालो दिनको रूपमा रहेको थियो, जसले हुन्छ नि नेपालका धेरै अधिकांश ठाउँहरूमा क्षति गरेको थियो, मानवीय क्षतिदेखि लिएर भौतिक संरचनाहरू क्षति गरेको थियो। तपाईँ त्यहाँ सिन्धुपाल्चोक जाँदाखेरि सुरुवातमा जाँदाखेरि त्यहाँको प्रत्यक्ष अवस्था चाहिँ के कस्तो खालको देख्नु भएको थियो?
वैशाख 12 गतेको भूकम्पपछि मलाई जसरी अक्सफ्यामले इमर्जेन्सी अर्थक्वेक रेस्पोन्सको लागि बोलायो, त्यो बेला वास्तवमा अवस्था कस्तो थियो भन्दाखेरि प्रत्येक दिन काठमाडौँ भ्यालीबाट अथवा अर्थक्वेक एफेक्टेड डिस्ट्रिक्टबाट भनौँ न थुप्रै मान्छेहरू चाहिँ आफ्नो गाउँ घर अथवा जे होस् त्यो अत्यन्तै उच्च जोखिममा भएको जिल्ला थियो। आफ्टर सकहरू ब्याक टु ब्याक आइरहेको थियो अनि त्यसले गर्दाखेरि मान्छेहरू प्रायः त्यहाँबाट चाहिँ नै भनौँ न एक्जिट हुने बढी भइरहेको थियो। काठमाडौँ जाने मान्छेहरू प्रायः कम थियो। अनि त्यो बेलामा चाहिँ म काठमाडौँ जानुपर्ने स्थिति थियो। यहाँ म यहाँबाट डडेलधुराबाट म जुन बेला यहाँबाट मुभ भएँ त्यो बेलादेखि नै अब अनेक खालको भनौँ न एउटा खालको डर त्रास, किनभने त्रासदीपूर्ण स्थिति थियो त्यो बेला। हुँदाहुँदै पनि म सबैभन्दा ठुलो एउटा विपदको दुःखद क्षणमा म त्यहाँ गएर चाहिँ सहयोग गर्न पाइरहेकोमा आफैलाई पनि okay I'm going to do something भन्ने खालको एउटा फिलिङ थियो। अनि जब म काठमाडौँ पुगेँ, सुरुमा काठमाडौँको स्ट्रक्चरहरू होइन, त्यहाँका घरहरू ढलेका छन्, मान्छेहरू चाहिँ त्यो टुडीखेल हेर्दाखेरि हजारौँको सङ्ख्यामा मान्छेहरू चाहिँ टुडीखेलमा त्रिपाल लगाएर बसिरहेछन्, मान्छेमा एउटा त्रासदीपूर्ण स्थिति होइन, खान पाएको नपाउने स्थिति, स्ट्रक्चरहरू हाम्रो नेपालको मेजर अब धरारा जस्तो भनौँ न एउटा धरोहर, राष्ट्र धरोहर त्यो, अनि थुप्रै यस्ता यस्ता कुराहरू चाहिँ स्ट्रक्चरहरू मेसअप भइरहेको थियो। त्यो कन्टेक्समा त्यहाँ काठमाडौँ पुगिसकेपछि म तुरुन्तै सिन्धुपाल्चोकको लागि मुभ हुनुपर्ने भयो। सिन्धुपाल्चोक यस्तो जिल्ला कि सबैभन्दा बढी मानवीय क्षतिको हिसाबले सबैभन्दा बढी मानिसहरू त्यहाँनिर डेथ भएको थियो त्यो बेला। र अनि तपाईँको स्ट्रक्चर भौतिक क्षतिको हिसाबले पनि अत्यन्तै धेरै, किनभने सिन्धुपाल्चोकको कभरेजको हिसाबले हेर्नुहुन्छ भने 68वटा गाविस भएको जिल्ला, अत्यन्तै ठुलो जिल्ला, चाइनाको नाकासँग जोडिएको जिल्ला भएको भएर पनि अत्यन्तै ठुलो क्षति त्यहाँनिर थियो। अनि त्यस पछाडि फर्दर स्टेपमा काठमाडौँ पुगिसकेपछि त्यहाँनिर तुरुन्तै मुभ गर्नुपर्ने कन्डिसन थियो। म सिन्धुपाल्चोक जाँदा मैले बाटोमा पर्ने विभिन्न ठाउँहरू अनि सिन्धुपाल्चोक पुग्दासम्म यस्तो स्थिति देखेँ होइन, त्यो स्थिति आज मलाई अहिले आफूले सम्झिँदा पनि भनौँ न श्रृङ्ग भएर आउँछ कि होइन। घरहरू स्ट्रक्चरहरू कुनै बाँकी छैन, प्रत्येक मानिसहरूमा एउटा त्यो उहाँहरूको फेस हेर्दा पनि हुन्छ नि त, त्यो एकदमै डराएको खालको स्थिति होइन। मान्छेहरू रोडको बाहिर त्रिपाल टाँगेर बसिरहेछन्। सम्भवतः मलाई थाहा छ म गएको दिन नै बेलुकी अत्यन्तै ठुलो भारी वर्षा भएको थियो। अब त्यो वर्षा हुँदा पनि मान्छेहरू बाहिर त्रिपालमा ढुकेर बस्नुपर्ने, अनि आफ्टर सकहरू चाहिँ ब्याक टु ब्याक यति धेरै आइरहेको थियो, उनीहरू चाहिँ भाग्नुपर्ने स्थिति भनौँ न। ओभरअलमा चाहिँ त्यहाँको स्थिति यति नाजुक, अब अत्यन्तै भयावहपूर्ण अवस्थामा थियो। अनि त्यो देख्दाखेरि चाहिँ वास्तवमा म आफै पनि यति धेरै डराएको थिएँ। सो कन्डिसन त्यो बेलाको वर्णन गर्दाखेरि चाहिँ अहिले पनि आफैलाई डर लागेर आउँछ। त्यति ठुलो भुइँचालो, त्यत्रो ठुलो जनधनको क्षति, स्ट्रक्चरहरू छैन, अनि कुन बेला भुइँचालो आएर म आफै पनि आफ्नो ज्यानलाई बाजी नै लगाएर गएको कन्डिसन थियो।
त्यस्तो कहिले पनि नहोस् फेरि भन्ने लाग्छ।
वास्तवमा त्यस्तो मलाई लाग्छ झन् हाम्रो जस्तो हाम्रो इकोनोमिकल्ली हाम्रो नेपाल अत्यन्तै गरिब स्थितिमा छ। हाम्रो सरकारको capacity building back, earthquake response, search and rescue त्यो कन्डिसनमा यति धेरै पुवर देखियो कि अब नेपालमा वास्तवमा यस्तो कहिले नहोस् हाम्रो किनभने यो भनेको त विपद हो नि त होइन। विपद त जहाँ पनि हाम्रो नेपालमा मात्र आएको होइन, जापानमा प्रत्येक दिन यो रेन्जको भुइँचालो आउँछ, चिलीमा आउँछ होइन, प्रत्येक देशमा आइरहेछ। तर त्यसको लागि हामी कति तयारी छौँ भन्ने कुरा चाहिँ नै तपाईँले यही भुइँचालोबाट, जब कि जापानमा त्यही रेन्जको भुइँचालो आउँदा एकजना मान्छे दुईजना मान्छेको मृत्यु हुन्छ, तर हाम्रो नेपालमा त्यही रेन्जको भुइँचालो आउँदा हामीले 9000 भन्दा बढी व्यक्तिहरू गुमायौँ। त्यसबाहेक तपाईँको विद्यालयहरू होइन, हाइड्रो पावरहरू, इरिगेसनको कुराहरू, हेल्थ स्ट्रक्चरहरू, यो कुराहरूको त तपाईँको एकदम धेरै नै क्षति त्यो बेला भएको थियो। सो हाम्रो जस्तो गरिब मुलुकमा चाहिँ यो भुइँचालो भनेको एक अत्यन्तै I really विस कि यस्तो कुरा अब नेपालमा कहिले पनि नहोस्, नआओस्। जबसम्म हामी चाहिँ यसको बारेमा पूर्व तयारी हुँदैन अथवा यसको बारेमा हामी सचेत हुँदैन तबसम्म त नआओस् नै।
जस्तो अब भूकम्प गएको थियो होइन, भूकम्प गएको बेला तपाईँ त्यहाँ जाने भन्ने जब जति बेला कुरा आएको थियो नि, त्यति बेला तपाईँको परिवारले त्यहाँ जाने भन्ने कुरा प्रस्ताव राखिसके पछाडि त्यो कुरालाई सजिलै स्वीकार गर्नुभयो त?
पक्कै पनि भएन। मलाई त्यहाँबाट कल आइसकेपछि सुरुमा मैले वास्तवमा कन्सर्न गर्नुपर्ने अथवा मैले मेरो परिवारमा सल्लाह गर्नुपर्ने स्थिति आयो। मैले I was really interested to go there because म एउटा नेपालको युथ भएको नाताले गर्दाखेरि मैले त्यहाँ गएर मैले आफूले सक्ने खालको सहयोग चाहिँ मैले गर्नुपर्छ भन्ने खालको कुरा ममा थियो। I was really looking for that. र त्यस पछाडि चाहिँ नि लकिली मलाई त्यो अपर्च्युनिटी, त्यो अवसर आयो। मैले घरमा कुरा राख्दा त उहाँहरूले सुरुमै हुँदैन भन्ने खालकै कुरा गर्नुभयो। किन भन्दाखेरि मैले यहाँलाई अघि पनि जानकारी गराएँ कि काठमाडौँ भ्यालीबाट मात्रै प्रत्येक दिन 1.5 लाखभन्दा बढी मान्छेहरू चाहिँ बाहिर आइरहेका थिए। त्यो स्थितिमा म त्यहाँ जानु भनेको वास्तवमा मेरो फ्यामिलीले पनि मलाई त्यति सजिलै चाहिँ नि पर्मिसन चाहिँ दिएको थिएन। तर एट the end होइन, यो भनेको हाम्रो सबै नेपालीहरूको दुःख हो। त्यो बेला चाहिँ वास्तवमा मैले गएर सहयोग गर्नुपर्छ, त्यो नै मेरो सबैभन्दा ठुलो धर्म हो भनेर फ्यामिलीसँग भने। अलिकति मनमुटाव पनि थियो फ्रेङ्कली तपाईँलाई भन्दाखेरि, तर मैले जानुपर्छ किनभने म एकजनाले जाँदा पनि किनभने म जस्तै प्रत्येक मलाई लाग्छ होइन, हामी जति पनि काठमाडौँ गयौँ यसरी युवाहरू जति पनि युवाहरू हामी त्यसरी गयौँ नि सहयोग गर्नलाई, त्यो सबैको फ्यामिलीहरूलाई चाहिँ वास्तवमा त्यो बेला पर्मिसन कसैलाई थिएन।
युवाहरू जति पनि त्यहाँ पुग्नुभयो
तर ती एउटा युवा डडेलधुराबाट, एउटा युवा महेन्द्रनगरबाट, एउटा धनगढीबाट जाँदा जाँदा त्यहाँ चाहिँ एउटा अत्यन्तै ठुलो एउटा जमात बन्यो, जसले चाहिँ नि भुइँचालोको त्यो भयावह स्थितिमा चाहिँ नि आफूले केही कन्ट्रिब्युसनहरू गर्न पाए, त्यहाँको त्यो समुदायलाई चाहिँ नि त्यो दुःखमा चाहिँ नि आफूले एउटा सहायता प्रदान गर्न सके।
जमात।
अत्यन्तै खुसी लाग्छ।
पक्कै पनि तपाईँले भने जस्तै अब कसैको पनि फ्यामिलीले त्यसरी अब त्यस्तो एकदमै भनौँ न त्यति बेलाको त्यो हाइली रिस्क एरियामा होइन त्यसरी आफ्नो छोराछोरीहरूलाई पठाउनको लागि त्यो एकदमै कुनै पनि परिवारको लागि चाहिँ एकदमै त्यो अप्ठ्यारो अनि गाह्रो कुरा हो। तर पनि तपाईँ त्यहाँ जानुभयो, तपाईँले त्यहाँ थुप्रै कन्ट्रिब्युसनहरू गर्नुभयो। तपाईँ त्यहाँ जाँदाखेरि सुरुवातमा अब तपाईँले इभन एउटा भूकम्प भनेको के हो भन्ने कुरालाई पनि तपाईँले महसुस गर्नु भएको छैन, यो कसरी आउँछ भन्ने कुरालाई पनि महसुस गर्नु भएको छैन। तर त्यहाँ गएर तपाईँले बारम्बार त्यसको आफ्टर सक्सहरूलाई झेल्नु पर्यो। भनेपछि विभिन्न किसिमको समस्या चुनौतीहरूलाई तपाईँले त्यहाँ झेल्नु भएको होला। ती समस्याहरू के के थिए?
वास्तवमा चुनौती च्यालेन्जेसहरूको कुरा गर्दा त यति लामो लिस्ट नै बन्छ। तपाईँलाई म केही मेरा अनुभवहरू यहाँलाई सुनाउँछु। सबैभन्दा ठुलो कुरो मैले आफूलाई म त्यहाँ गइसकेपछि मेरो च्यालेन्ज भनेको पूर्व तयारीको कमी यो भूकम्पको बारेमा, अनि यसको सैद्धान्तिक र विषयगत ज्ञानको कमी देखियो। जस्तै मानौ होइन, तपाईँको तहस नहस भएको अवस्थामा कसरी सिचुएसनलाई चाहिँ ट्याकल गर्ने होइन, त्यहाँको आवश्यकता के हो भन्ने कुरा कसरी पहिचान गर्ने, अनि त्यसलाई कसरी राम्रोसँग म्यानेजमेन्ट गर्ने होइन। तपाईँको भुइँचालो गइरहेको छ अनि ममा चाहिँ त्यो कुराहरू, किनभने मलाई त्यो बारेमा पहिलेदेखि नै ज्ञान नै थिएन। कसरी चाहिँ मैले हामी युवाहरूले चाहिँ नै होइन त्यस्तो बेलामा विपदको स्थिति जुन बेला पनि त्यस्तो परिस्थिति सिर्जना हुन सक्छ भन्ने कुरा हामीलाई कुनै पनि स्तरबाट भनौँ न, पहिले हामी हाम्रो पाठ्यक्रममा पनि भुइँचालो गइसकेपछि पूर्व तयारी यो तरिकाले यो तौर तरिकाले गर्न सकिन्छ, हामी रेस्पोन्समा खट्दाखेरि रेस्पोन्स यसरी गर्नुपर्छ भन्ने कुराहरू इभन म पछिसम्म आउँदा पनि थिएन। सामाजिक हिसाबले पनि मेरो प्यारेन्ट्सहरूले होइन अथवा हामी काम गरिरहने कार्यक्षेत्रमा पनि यस्ता कुराहरू कहिले पनि आएको थिएन। अनि त्यसले गर्दाखेरि म त्यहाँ गइसकेपछि म कहाँबाट कसरी स्टार्ट गर्ने, त्यो सिचुएसनमा चाहिँ मेरो के कन्ट्रिब्युसन हुने भन्ने कुरा यति जिगजाग भयो सुरुमा। सबैभन्दा ठुलो च्यालेन्ज त्यो नै भयो। हुन त पछि गएर हामीले त्यो सबै कुराहरूलाई ठुलो टिम थियो होइन, सबैजनाहरू हाम्रो मेन्टल्ली हामी त्यही काम गर्छौँ भनेर गइसकेपछि चाहिँ धेरै कुराहरू मटेरियल खोजियो होइन। हामीले विभिन्न योभन्दा पहिले विदेशमा गएका जस्तै हाइटीको भुइँचालो, जापानमा जाने भुइँचालो, यो सबै कुराहरूलाई एकपल्ट फेरि अलिकति हेर्दै जाँदाखेरि चाहिँ ल यसरी यो यो कुराहरू गर्नुपर्ने रहेछ है भन्ने कुरा चाहिँ पछि भयो। तर वास्तवमा म जुन बेला त्यहाँनिर पुगेँ, सिन्धुपाल्चोक। त्यो बेला चाहिँ वास्तवमा भन्नुहुन्छ भने मसँग कुनै पूर्व तयारी थिएन। म यतिसम्म म आफू दुई जोड लुगा हालेर त्यहाँ पुगेको थिएँ। एट the end मलाई के भयो भन्दाखेरि सबै मान्छेहरू घर बाहिर सुतिरहेको थिए नि त, त्यो भएर मसँग आफूलाई खानलाई एक बोतल मिनरल वाटर छैन होइन, मसँग सुत्नलाई एउटा स्लिपिङ ब्याग छैन, मसँग राति जानलाई टर्च पनि छैन कि होइन। त्यस्तो कन्डिसन, किनभने म त यहाँ ओके जानुपर्छ, त्यहाँ सहयोग गर्नुपर्छ भनेको, तर कस्तो खालको सहयोग, मलाई के के, म आफू व्यक्तिगत रूपमा मलाई के के आवश्यकता छ, मैले के लिएर जानुपर्छ भन्ने कुरा म आफै त्यसरी तयारी थिएन भने अब त्यहाँनिर गइसकेपछि भनौँ न अरू मान्छेहरूलाई कसरी सपोर्ट गर्ने भन्ने कुरा पनि साह्रै नै प्रब्लम भएको थियो। अर्को च्यालेन्जेस के भयो भन्दाखेरि से राहत वितरण गर्न म आफै गएँ होइन सुरुको फेजमा, अनि त्यहाँ गइसकेपछि हामी जस्ट चामल लिएर गइरहेको थियो क्या, चामल पानी, चामल पानी होइन। तर त्यहाँको आवश्यकता चामल र पानी मात्रै थिएन क्या, तपाईँको सरसफाइको हिसाबले हेर्नुहुन्छ त्यत्रो मान्छेहरू एउटा एरियामा बसिरहेछ होइन, उनीहरूलाई खानाहरू खाएको छ, तर त्यस पछाडि उनीहरू टोइलेट जानको लागि होइन, दिसापिसाब गर्नको लागि चाहिँ एकदम खुल्ला। त्यसले गर्दाखेरि त त्यहाँनिर 10-12 दिन पछाडि त एउटा महामारीको अवस्था सिर्जना हुन सक्थ्यो, ठुलो हेजार्ड अनि यस्ता कुराहरू, फोहोर व्यवस्थापनको कुराहरू, त्यस्तो कुराहरू केही नै थिएन कि। त्यसको बारेमा इभन पछि गएपछि मात्रै फोहोर देखेपछि ए यो पनि व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा चाहिँ एट the moment हामीले फिल गर्यो, तर त्यसको लागि भनौँ न सुरुदेखि नै थिएन। अनि अर्को कुरा चामल वितरण गर्न गयो, तर हामीले दुधको प्याकेट हेर्नुहोस् होइन, तपाईँको त्यहाँनिर जुन भूकम्प पीडित व्यक्तिहरू थिए नि, त्यहाँनिर सबै एडल्टहरू मात्रै हुन्छ भन्ने हुँदैन नि त, जसले भात खाओस् होइन, सानो बच्चाहरू, भर्खर गर्भवती महिलाहरू, वृद्ध व्यक्तिहरू होइन, उहाँहरूलाई चाहिँ तपाईँको सानो दुध चुस्ने बच्चालाई तपाईँको चामल लिएर गएर त भएन नि त होइन। त्यसको लागि चाहिँ हामीले वास्तवमा उनीहरूलाई चाहिने दुधहरू होइन, यस्तो कुराहरू, गाई भैँसी लगायतको घरपालुवा जनावरहरू थिए, त्यसको लागि चाहिँ तपाईँको आहाराहरू होइन, त्यो कुराहरूको पनि ओभरअलमा भन्दाखेरि होइन, there was no idea के बिफोर I reach there. अनि पछि मात्रै गएर हामीले सिचुएसन आउँदै गर्दाखेरि त्यसलाई राम्रोसँग ट्याकल नै गरेँ। तर ओभरअलमा भन्दाखेरि सबैभन्दा ठुलो च्यालेन्ज भनेको there was no any experience भन्दा पनि कुनै पनि प्रिपेरेसन थिएन, के गर्नुपर्छ, मैले गएर चाहिँ कसरी काम गर्ने भन्ने कुरा, मैले के के कुराहरू आफूसँग लिएर जाने, अनि त्यहाँको समुदायको आवश्यकता के हो र त्यसलाई चाहिँ कसरी चाहिँ परिपूर्ति गरेर जाने भन्ने कुरा सबैभन्दा ठुलो च्यालेन्ज भयो मैले आफूले काम गर्दाखेरि।
जस्तो अब तपाईँले भन्नुभयो थुप्रै किसिमको चुनौतीहरूलाई तपाईँले सामना गर्नु पर्यो एट that time होइन। एउटा ठुलो टिम हुनाले पनि अब तपाईँहरूले चाहिँ त्यो समस्यालाई चाहिँ बिस्तारै बिस्तारै समाधान गर्दै जानुभयो, त्यो चुनौतीहरूलाई चाहिँ ट्याकल गर्दै जानुभयो। तपाईँको आफ्नो व्यक्तिगत हिसाबमा तपाईँले जुन एउटा कुनै एउटा आइडिया थिएन होइन, तपाईँले त्यहाँ गएर कसरी सुरुवात गर्ने, कसरी चाहिँ काम गर्ने भन्ने, तपाईँले आफ्नो व्यक्तिगत हिसाबले तपाईँले आफ्नो त्यो कामलाई चाहिँ कसरी चाहिँ सहज गराउनको लागि तपाईँले के कस्तो खालको उपायहरू चाहिँ अपनाउनु भयो त्यति बेला?
पक्कै पनि मैले यहाँलाई चुनौतीको बारेमा भने धेरै ठुलो च्यालेन्जेसहरू थियो होइन। म आफ्नो व्यक्तिगत हिसाबले नै यहाँलाई सेयर गरिरहेको छु होइन। मलाई आफूलाई कुनै, मैले यहाँलाई अघि नै भनिसकेँ, विषयगत सैद्धान्तिक र यसको बारेमा कुनै पनि आइडियाहरू थिएन, त्यो भएर साह्रै नै प्रब्लम भयो। तर म त्यहाँ पुगिसकेपछि त वास्तवमा मेरो गोल भनेको त त्यहाँनिर भूकम्प पीडितहरूलाई सहयोग गर्नुपर्छ, त्यो बेला उनीहरूको आवश्यकता के हो त्यो आवश्यकता अनुसार चाहिँ उनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने ध्येयले नै म त्यहाँ पुगेँ। पुगिसकेपछि मलाई प्रब्लमहरू आयो, तर मैले गिभ अप गरेन। अनि मलाई त्यस पछाडि त्यहाँ पुगिसकेपछि हामी जसरी राहतहरू वितरण गर्न सुरु सुरुको दिनहरूमा चाहिँ जान्थ्यौँ होइन, हामी थुप्रै साथीहरू थियौँ, हामी यङ यङ युथहरू होइन। अनि हामी बिहान 6 बजेदेखि नै काम स्टार्ट गर्थ्यौँ अनि रातिको 12 बजेसम्म चाहिँ हामी काम गर्थ्यौँ। विभिन्न साथीहरू हामी फिल्डमा खटिन्थ्यौँ। अनि त्यसपछि हामी जब राति भेला हुन्थ्यौँ त्यसपछि हामी आजको दिनभरिको जे जे कुराहरू च्यालेन्जेसहरू के के छ नि त्यो कुराहरू सबै एक एक गरेर हामी सेयर गर्थ्यौँ। सेयर गरिसकेपछि त च्यालेन्जहरू छ नि, म एउटाको च्यालेन्ज छ, थुप्रै साथीहरू छन्, थुप्रै च्यालेन्जेसहरू बाहिर आए। अनि त्यसलाई हामीले आफूले चाहिँ अलिकति आइडिया लगायौँ कसरी चाहिँ नि अब यो च्यालेन्जेसहरूलाई चाहिँ अर्को नेक्स्ट डेमा हामी जब रेस्पोन्समा त्यो मैदानमा जान्छौँ त्यो बेला चाहिँ त्यो च्यालेन्जेसहरू आयो भने चाहिँ कसरी हामीले त्यसलाई फेस गर्ने, कसरी चाहिँ त्यो च्यालेन्जलाई चाहिँ इजी वेमा चाहिँ ल्यान्ड गर्ने भनेर हामी प्रत्येक दिन त्यो यो खालको योजनाहरू पनि बुन्थ्यौँ। त्यसबाहेक चाहिँ नि भुइँचालो त नेपालमा मात्रै आएको थिएन, अन्य देशका थुप्रै उदाहरणहरू थिए। अनि हामीसँग चाहिँ केही मटेरियलहरू थियो, साथीहरू कसरी चाहिँ नि भनौँ न तपाईँको यस्तो हुँदो रहेछ कि मैले पछि मात्रै बुझ्यो, तपाईँको जस्तै हामी एउटा ठाउँमा चाहिँ नि राहत वितरण गरिरहेको छौँ भने त्यो राहत वितरण गर्दाखेरि पनि आफ्नै खालको मापदण्डहरू हुँदो रहेछ होइन। राहत लिएर गयो त्यत्रो मान्छेहरू, सबै मान्छेहरू वास्तवमा उनीहरूलाई आवश्यक छ नि त, तर हामी बिचमा गएर सामानहरू लिएर गएको सामान खोल्दाखेरि त्यहाँ चाहिँ नि अस्तव्यस्त अवस्था हुन्छ। त्यस्तो होइन, एकदम समानान्तर हिसाबले सबै व्यक्तिहरूले पाउने गरी, अझ त्योभन्दा पनि कुन मान्छेलाई चाहिँ बढी ग्राह्यतामा राख्ने होइन, जस्तै जोखिममा भएको व्यक्तिहरू हुन्छ बा एकदम हुन्छ नि त, जस्तै वृद्धहरू छ होइन, उनीहरूलाई चाहिँ हो त्यो भएर उनीहरूलाई बाँड्नुपर्ने समानान्तर हिसाबले होइन बाँड्नुपर्ने, अनि ग्राह्यताको हिसाबले बाँड्नुपर्ने, अनि रिपिट नहुने गरी बाँड्नुपर्ने, यस्ता स्ट्यान्डर्डहरू चाहिँ नि सुरुमा हामीलाई थाहा थिएन नि त।
बढी आवश्यक कसलाई हो भन्ने
अनि पछि पछि यस्ता मटेरियलहरू हामीले अन्य देशको इक्जाम्पलहरूलाई चाहिँ नि लियौँ, त्यसलाई स्टडी गऱ्यौँ। अनि त्यसपछि हामी जब फिल्डमा त्यस पछाडि गयौँ अनि चाहिँ अलिकति व्यवस्थित हुँदै जति जति दिनहरू बित्दै गयो त्यति त्यति व्यवस्थित हुँदै गएर त्यसपछि हामीले आफूलाई अलिकति अत्यन्त सहज महसुस गऱ्यौँ। किन भन्दाखेरि हामी यता एकातिर चाहिँ बाहिरको एक्सपिरियन्सहरू, बाहिरको कुराहरूलाई पनि स्टडी गरिरहेको थियौँ, अनि अर्को हाम्रो त्यही अगाडि नै त्यस्तो कन्टेक्स्ट, अनि त्यो सबैलाई चाहिँ नि हामीले राम्रोसँग म्यानेज गर्न सक्यौँ। पछि पछि गएर त हामी राम्रोसँग त्यो राहत वितरणको कुराहरूमा अनि उनीहरूको निड असेसमेन्ट पनि भयो, हामीले उनीहरूको आवश्यकता के हो भन्ने कुरा पनि छिट्टै पहिचान गर्न सक्ने मेकानिजमहरू पनि त्यहाँनिर बिल्ड अप गऱ्यौँ। र त्यसले गर्दाखेरि मलाई लाग्छ हामीले काम गरेको कार्यक्षेत्रहरू म आफू गएको ठाउँमा चाहिँ हामीले राम्रोसँग चाहिँ यो अर्थक्वेक रेस्पोन्सका लागि चाहिँ काम गर्न सक्यौँ।
करिब 2 वर्षसम्म यो काम गर्ने फेजमा तपाईँ हुन्छ नि त्यहाँ काम गर्दाखेरि कुनै दिन यस्तो एकदमै स्क्वेयर्ड भएको अथवा तपाईँ एकदमै डराएको दिन, त्यस्तो इन्सिडेन्ट छ कुनै सम्झिन चाहनुहुन्छ?
एकदम सम्झिन्छु त्यस्तो म स्केरी मोमेन्टहरू होइन, डराएको त्यो अवस्था त वास्तवमा म काठमाडौँ पुग्ने बित्तिकैदेखि नै स्टार्ट भएको थियो। तर अनफर्चुनेटली के भयो भन्दाखेरि पहिलो जुन वैशाख 12 को भुइँचालो थियो त्यो मैले महसुस गर्न पाएन। तर त्यस पछाडिको अर्को ठुलो आफ्टर सक जुन चाहिँ नै चैत 29 गते गएको थियो, त्यो चाहिँ म गएको केही दिनपछि मात्रै भएको थियो। त्यो पनि वास्तवमा यति ठुलो त्यो पराकम्पन थियो त्यसको। त्यो बेला म लगभग 5-6 तलाको एउटा बिल्डिङमा बसिरहेको थिएँ। अनि भुइँचालो आइसकेपछि कहाँ जाने, के गर्ने, कसो गर्ने होइन भनौँ न, त्यस्तो कुराहरू केही नै थाहा नभएर यति धेरै स्केर्ड भएको थियो। अनि त्यो बेला इमिडिएटली फ्यामिलीबाट, घरबाट परिवारहरूले फोन पनि गर्नुभयो, विभिन्न रिलेटिभ्सहरू भनौँ न, अहिले गरिसकेपछि मैले पनि अलमोस्ट एउटा यस्तो मानसिकता आयो कि यहाँ बस्दा त अब त मरिन्छ भन्ने खालको। किन भन्दाखेरि त्यहाँ केही नै, पहिलो कुरा त आफूसँग पनि केही छैन, आफू पनि एउटा भूकम्प पीडित जतिको अवस्थामा उनीहरूलाई सहयोग गर्नलाई भनेर हिँडेको छ। अर्को कुरा चाहिँ नै आफ्टर सक पराकम्पनहरू भनौँ न ले चाहिँ नै तपाईँको एकदम तर्साइरहेको छ क्या।
तर्साइरहेको
त्यो अवस्था यति गाह्रो थियो, म आफै पनि भनौँ न यस्तो एकदम स्ट्रेसफुल माइन्ड नै त्यस्तो के एकदम
घर फर्क्यौँ जस्तो फिल भएन?
घर फर्क्यौँ जस्तो पनि एकदमै। त्यो चैत्र 29 गतेको आफ्टर सकपछि त वास्तवमा यहाँ बस्नु चाहिँ उचित छैन, घर नै जानुपर्छ, सबैभन्दा ठुलो कुरा वास्तवमा ज्यान हो भन्ने खालको पनि एकपल्ट सोचहरू आएको थियो। तर पछि हामी थुप्रै टिममा काम गर्थ्यौँ होइन, हामीभन्दा पनि त्यहीँ अन्य समुदायको मान्छेहरू थियो, उनीहरू पनि त्यहाँ थियो, थुप्रै सङ्ख्यामा मान्छेहरू भइसकेपछि ठिकै छ भुइँचालो आउँछ, तर यसलाई चाहिँ नि हामीले नगरे कसले गर्ने भन्ने खालको कुराहरू हामी साथीभाइहरू बिचमा पनि भयो, थुप्रै मोटिभेट गर्ने मान्छेहरू पनि भेटिरहनु भएको थियो। अनि त्यसले गर्दाखेरि गर्नुपर्छ, यस्तो आउँछ, बरु अलिकति आफू चाहिँ नि बस्दाखेरि चाहिँ अलिक चनाखो भएर बस्ने, अलिकति भुइँचालोको लागि चाहिँ नि प्रिपेयर भएर बस्ने भन्ने खालले चाहिँ नि पछि बस्यो। तर the moment म अहिले सम्झिँदा पनि वाज भेरी स्केरी त्यो बेला।
काम गर्दै जाँदा हुन्छ नि अब तपाईँले यो कुरा चाहिँ मैले एकदम मेरो तर्फबाट एज ए एउटा युथ भएको हिसाबले यो कुरा चाहिँ मैले एकदम बेटर गरेँ है भन्ने खालको कुनै कुरा त्यस्तो गर्नु भएको छ तपाईँले, एकदमै तपाईँलाई गर्व लाग्ने, प्राउड फिल हुने?
त्यस्ता क्षणहरू पनि थुप्रै छन्। म सुरुको, किन भन्दाखेरि सुरुको जुन स्थिति थियो नि त्यो अत्यन्तै भयावह स्थिति थियो। अनि त्यो बेला चाहिँ नि म काठमाडौँ झरेँ, अनि झर्ने बित्तिकै मैले आफूले आफ्नो नेतृत्वमा भनौँ न अफिसले नै प्रोभाइड गरेको थियो, तर एउटा ट्रक थियो, त्यो ट्रकमा चाहिँ थुप्रै राहतको सामानहरू चाहिँ नि लिएर गएको थिएँ। ड्राइभर दाई हुनुहुन्थ्यो साइडमा, अनि म थिएँ, म र ड्राइभर दाई हामी दुईजना मात्रै थियौँ। अनि पछाडि चाहिँ थुप्रै राहतको सामानहरू थियो कि। एकातिर चाहिँ म त्यहाँको स्थिति हेरेर एकदम स्केयर्ड भइरहेको थिएँ, म अत्यन्तै डराइरहेको थिएँ। तर म आफू खुसी केमा पनि थिएँ भन्दाखेरि म आफू जुन गाडीमा गइरहेको छु त्यो गाडीको पछाडि चाहिँ थुप्रै सामानहरू चाहिँ राहतका लागि बोकेर लिएर गएको छु भन्ने पनि थियो। अनि जब म त्यसपछि सिन्धुपाल्चोक पुग्नुभन्दा अगाडि जब काभ्रे पुगेँ, त्यो सामानहरू हामी भनौँ न एउटा मासमा चाहिँ भुइँचालो भूकम्प पीडित मान्छेहरू बसिरहेको थिए। अनि त्यो गाडी आउने बित्तिकै सबैजना हुन्छ नि त्यो दौड्दै भाग्दै आएर हुन्छ नि उनीहरूको एउटा एक्सपेक्टेसन के उनीहरूको एउटा आवश्यकताको चिज थियो नि त त्यो बेला। अनि त्यो लिएर गइसकेपछि उनीहरू यति खुसी भयो भनौँ न, ल हाम्रो लागि केही सामानहरू आयो उनीहरूको लाइफ सर्भाइभ गर्नको लागि समथिङ। अनि त्यसले गर्दाखेरि उनीहरूको जुन एउटा खालको भनौँ न त्यो दुखी त्यो अत्यन्तै दुखी क्षणमा पनि जो उनीहरूको ओठमा मुस्कान थियो नि होइन, त्यसले गर्दाखेरि I really feel so satisfied के हुन्छ नि, अत्यन्तै राम्रो लाग्यो।
मुहारमा हाँसो।
अनि त्यसले मलाई आफैलाई अनि मोटिभेट के एभ्री डे हुन्छ नि त। मैले सुरुमा जाँदाखेरि त्यो बेला भारीहरू पनि भनौँ न सामानहरू राहतको सामानहरू आफै बोकेको छ, हिँडेको छ भनौँ न, ल यो फलानु ठाउँमा चाहिँ नि मान्छेहरूले केही नि पाएको छैन भनेको छ होइन, त्यहाँको लोकेसनहरू थाहा छैन, मान्छेहरूलाई सोध्दै गर्दै हिँडेको छ, तपाईँको पिठ्यौँमा चाहिँ नि राहतहरू बोकेर हिँडेको छ। सो जब हामी त्यो ठाउँमा पुग्थ्यौँ अनि त्यो मान्छेहरू जबलाई त्यो सामानहरू हामी प्रोभाइड गर्थ्यौँ नि, अनि प्रोभाइड गरिसकेपछि उनीहरू चाहिँ नि जुन उनीहरूको ओठमा एउटा खालको मुस्कान ओके सेटिस्फाइड उनीहरू देखिन्थ्यो नि त, त्यसले चाहिँ सबैभन्दा बढी चाहिँ नि मलाई आफूलाई व्यक्तिगत रूपमा अत्यन्तै धेरै सन्तुष्टि प्रदान चाहिँ गरेको थियो।
हुन्छ नि, अब तपाईँको काम त गर्नुभयो तपाईँले 2 वर्षसम्म करिब, र अझै पनि त्यो काम निरन्तर छ। अहिलेसम्म तपाईँको सिकाइ चाहिँ के रह्यो त?
थुप्रै चुनौतीहरू आए। चुनौती आइसकेपछि पक्कै पनि त्यो चुनौतीहरूलाई प्रत्येक दिन सामना गर्दै भनौँ न यो 2 वर्ष चाहिँ नि काटियो। त्यसले गर्दाखेरि सिकाइहरू अत्यन्तै धेरै नै छन्, सिकाइ भएको छ।
धेरै सिकाइ भएको छ
सबैभन्दा ठुलो सिकाइ के भन्दाखेरि हामीमा जुन यस्ता विपदहरू जुन अचानक अकस्मात आइपर्छन्, यस्ता विपदहरूको बारेमा कुनै पनि हामीसँग पूर्व तयारी छैन, हामीसँग ज्ञान छैन भन्ने कुरा चाहिँ जुन महसुस गरेँ नि होइन, सबैभन्दा ठुलो लर्निङ भने कि त्यही भयो कि अब आगामी दिनमा हामीले यसको बारेमा वास्तवमा प्रत्येक नेपाली अथवा प्रत्येक हामी व्यक्तिहरूलाई चाहिँ यसको बारेमा न्यूनतम ज्ञान हुन चाहिँ कमसेकम हुन आवश्यक छ भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो सिकाइ चाहिँ त्यो भयो। किन भन्दाखेरि भुइँचालो अथवा यस्ता प्राकृतिक विपदहरू चाहिँ जुन बेला जुन ठाउँमा जुन पनि आउन सक्छ भन्ने कुरा, त्यही भएर पूर्व तयारी हरेक दृष्टिकोणबाट व्यक्तिहरूलाई यसको विषयगत ज्ञान पनि हुन आवश्यक देखियो।
विपदहरू।
हाम्रो स्थानीय स्तरबाट चाहिँ तपाईँको यसको बारेमा नीतिगत कुराहरू मा पनि देखियो। अनि त्यस्तै गरी हामीसँग तपाईँको स्टकहरू हुन्छ नि, कन्टिन्जेन्सी स्टक, सेफ हाउस होइन, यस्ता यस्ता कुराहरू पनि हामीसँग पहिलादेखि नै हामी यदि पूर्व तयारीमा छौँ भने यी प्रत्येक कुराहरू चाहिँ हामीसँग स्ट्यान्ड बाई, जुन अवस्थामा पनि भूकम्प जाने बित्तिकै अथवा प्राकृतिक विपद आउने बित्तिकै हामीले तुरुन्तै त्यो कुराहरू चाहिँ हाम्रो एक्सेसमा आओस् भन्नको लागि चाहिँ यो कुराहरू सबै आवश्यक हुनुपर्छ। हामीले चाहिँ बनाउनै पर्छ प्रत्येक क्षेत्रमा, प्रत्येक गाउँमा, प्रत्येक वार्डमा चाहिँ हामीसँग कमसेकम यस्ता कुराहरू तपाईँको पूर्व तयारीका कुराहरू चाहिँ हामीसँग हुने हो, कन्टिन्जेन्सी स्टक हुने हो, नीतिगत कुराहरूमा चाहिँ नीति पनि हुने र नीति कार्यान्वयन पनि हुने खालको कुराहरू भयो भने भोलिको दिनमा हामीलाई आइपर्ने विपदहरूमा चाहिँ कमसेकम हामी अत्यन्तै धेरै सुरक्षित चाहिँ हुन सक्छौँ भन्ने सबैभन्दा ठुलो लर्निङ चाहिँ यो भुइँचालोले हामी सम्पूर्ण नेपालीलाई, हामी पूर्व पश्चिम होइन जुन ठाउँमा पनि छौँ, हामीलाई सबैभन्दा ठुलो सिकाइ भनेकै यही हो जस्तो लाग्छ।
जस्तो यहाँले सिकाइमा राख्नुभयो जुन कुराहरू, अझै पनि हामीले विभिन्न किसिमको पूर्व तयारीहरूमै ध्यान दिनुपर्ने कुराहरू तपाईँले जुन गर्नुभएको छ नि, हाम्रो सुदूरपश्चिमको कुरा गरौँ, एकदमै रिस्कमा छ यो क्षेत्र पनि भूकम्पको लागि एकदमै रिस्क एरिया चाहिँ मानिएको छ अहिले। र अझ भनौँ डडेलधुरामा पनि, र अस्ति भर्खरै एउटा तथ्याङ्कले देखाएको थियो, डडेलधुरा जिल्लाको भित्री मधेस क्षेत्र पनि यो अझ अरू क्षेत्रभन्दा भित्री मधेस क्षेत्र अझ बढी भूकम्पको जोखिममा छ भनेर एउटा तथ्याङ्कले देखाएको छ। हामी ओभरअल यो फारवेस्टको लागि जुन एउटा पूर्व तयारीको कुरा गर्नुभएको थियो यहाँले, र अन्य जुन किसिमको यो विपदका लागि तयारी गर्नुपर्ने हो, यी कुराहरूमा चाहिँ के लाग्छ तपाईँले, के कस्तो खालको तयारीहरू चाहिँ गर्नुपर्ने हुन्छ?
पक्कै पनि वास्तवमा यहाँले भनेको जस्तो सिचुएसन छ अहिले। सुदूरपश्चिम विभिन्न तथ्याङ्कले देखाएको छ सुदूरपश्चिममा विगत भूकम्प गएको छैन र भूकम्पीय जोखिमका हिसाबले हामी अत्यन्तै हाई रिस्कमा छौँ। र सबैभन्दा ठुलो लर्निङ यदि हामीले हाम्रो यो क्षेत्रबाट बसेर हेर्ने हो भने यो हाम्रो लागि सबैभन्दा ठुलो सिकाइको विषय हो कि तपाईँको नेपालमा त्यति ठुलो भूकम्प गयो, त्यत्रो जनधनको क्षति भयो। त्यो भइसकेपछि चाहिँ वास्तवमा हामीले यहाँ चाहिँ त्यो सिकाइलाई हामीले यहाँ रिफ्लेक्ट गर्नुपर्छ र वास्तवमा प्राकृतिक विपदको लागि चाहिँ सबैभन्दा ठुलो शस्त्र भनौँ न त्यो भनेको पूर्व तयारी मात्रै हो। विपद जुन बेला पनि आउन सक्छ, भूकम्प जुन बेला पनि जान सक्छ। त्यही भएर सबैभन्दा ठुलो कुरा त हामी पूर्व तयारीमा जोड दिनुपर्छ। जस्तै तपाईँ हामीलाई थाहा छ सुदूरपश्चिममा अहिले तपाईँको विकास गतिक्रम अत्यन्तै बढ्दो क्रममा छ, द्रुत गतिमा छ। हामी स्ट्रक्चरदेखि लिएर विभिन्न स्ट्रक्चरहरू हामी अत्यन्तै तीव्र गतिमा अहिले निर्माण गरिरहेका छौँ भने यो बेला चाहिँ नि अब हामी सजग हुन जरुरी देखिन्छ है। यो बेला चाहिँ नि हामीले घर बनाउँदा, हाम्रा स्कुल विद्यालयहरू बनाउँदा, हामीले हाम्रा हेल्थ फेसिलिटी स्ट्रक्चरहरू बनाउँदा, हामीले हाम्रा हाइड्रो पावर निर्माण गर्दा यो बेलामा चाहिँ नि हामीले अलिकति सजग भएर भूकम्प प्रतिरोधी स्ट्रक्चरहरू बनाइदिने हो भने हामी चाहिँ नि भोलि आउने हाम्रो भोलिका दिनमा आउने ठुलो एउटा विपदबाट चाहिँ हामी अत्यन्तै धेरै सुरक्षित हुन सक्छौँ। र यसका लागि चाहिँ हाम्रो योजना सबैभन्दा मेजर कुरो भनेको हाम्रो योजनाहरू जब हामी तर्जुमा गर्छौँ, हाम्रा नीतिगत कुराहरू चाहिँ हामी जब बनाउँछौँ, त्यो यो यस्ता कुराहरू नीतिगत हिसाबले नै जब नीतिगत हिसाबले नै कार्यान्वयनमा आउँछ तब मात्रै त्यो लेभलदेखि नै आउँछ। त्यसले चाहिँ हामीलाई अत्यन्तै धेरै सपोर्ट गर्छ। अनि त्यसबाहेक चाहिँ नै जस्तै हाम्रो पाठ्यक्रमहरू अब सायद रिभाइज हुने हुन्छ अथवा हाम्रा पाठ्यक्रमहरूमा पनि यसका पूर्व तयारीका बारेमा अनि यसबाट बच्ने सकिने उपायको बारेमा यसलाई कसरी चाहिँ हामी हाम्रो पाठ्यक्रममा चाहिँ त्यसलाई राख्न समावेश गर्न सक्छौँ भन्ने हो। र यसै गरी प्रत्येक गाउँ टोल छरछिमेकमा चाहिँ नि हामीले अत्यन्तै वेल ट्रेन्ड युथहरू भनौँ न, सम्पूर्ण कुराको ज्ञान भएका युवाहरूलाई चाहिँ नि तयारी गर्न सक्छौँ। त्यस पछाडि हामीसँग स्टक कन्टिन्जेन्सी भनेर भनौँ न, तुरुन्तै भूकम्प जाने बित्तिकै अथवा प्राकृतिक विपद आउने बित्तिकै चाहिँ ती कन्टिन्जेन्सी स्टकलाई चाहिँ हामीले परिचालन गर्न सक्ने खालको सेफ हाउसहरू, यस्तो ठाउँमा जानेर चाहिँ सबै मान्छेहरूलाई पाएको पर्ने ठाउँमा सेफ हाउसहरू को व्यवस्था चाहिँ नै हामीले गर्न सक्यौँ भने मलाई लाग्छ भोलिका दिनमा आउने भूकम्पहरू हामी अत्यन्तै उच्च जोखिममा भएको कारणले चाहिँ हामीलाई चाहिँ यसले भोलिको दिनमा सुरक्षित राख्दछ। र अनि अर्को कुरा तपाईँलाई म भन्छु, नेपालको राजधानीमा भूकम्प गयो लगायत वरिपरिका 6-7वटा जिल्लामा, त्यस पछाडि जुन गतिमा चाहिँ त्यहाँनिर तपाईँको सर्च एन्ड रेस्क्युको काम भयो, त्यस पछाडि चाहिँ रेस्पोन्सको कामहरू भयो, राहत वितरणका काम भयो र आज 2 वर्ष पछाडिसम्म पनि तपाईँ त्यो ठाउँमा गएर हेर्दाखेरि जति काम चाहिँ नि त्यहाँ भइसक्नुपर्ने हो त्यो चाहिँ अझसम्म पनि भइसकेको छैन, जबकि त्यो चाहिँ नि नेपालको राजधानी एरिया र राजधानी आफै पनि मोस्ट एफेक्टेड एरिया हो।
राजधानी नजिकको एरियाको जिल्ला।
अब हामी अनुमान लगाउन सक्छौँ राज्यको नजरमा हामी सुदूरपश्चिम भनेको यति टाढा, हाम्रो विकास क्रमहरू, राज्यले हामीलाई सहयोग गर्ने कुराहरू हिजोका दिनमा हामी जहिले पनि त अपहेलनामै छौँ अथवा हाम्रो विकासको क्रमलाई राज्यले जहिले पनि अवहेलना नै गरिरहेको छ, नजरअन्दाज गरिरहेको छ भने र भोलिको दिनमा त्यस्तै खालको ठुलो एउटा भूकम्प हाम्रो यो यस क्षेत्रमा गइदिने हो भने हामी चाहिँ वास्तवमा खान नपाएरै अथवा हामीलाई चाहिँ तुरुन्तै उद्धार गर्न नसकेरै हामी थुप्रै मान्छेहरू चाहिँ नि ज्यान गुमाउनु पर्ने स्थिति आउला, हाम्रा स्ट्रक्चरहरू जालान् र चाहेको बेलामा चाहिँ नि हामीले उद्धार नपाउन सक्छौँ। त्यही भएर हामी चाहिँ नि आफैले चाहिँ नि त्यसको बारेमा अलिकति प्रिपेयर भएर बस्थ्यौँ, हामी चाहिँ नि पूर्व तयारी हामीमा भयो, हामीमा अलिकति ज्ञान भयो भने चाहिँ पक्कै पनि भोलिको दिनमा हामीलाई राज्यले आफ्नो दृष्टिकोणले हामीलाई सहयोग गर्ला, तर हामी आफै सक्षम हुनेछौँ भोलिका ठुला विपदहरूलाई चाहिँ नि आफैले ह्यान्डल गर्नको लागि।
वास्तवमा तपाईँले भनेको जस्तै अब सुदूरपश्चिम राज्यले जहिले पनि एउटा नजर अन्दाज गरिरहेको क्षेत्र भनौँ न होइन, विकासको क्रमलाई हेर्नुहुन्छ भने एकदम द्रुत गतिमै बढिरहेको छ। यहाँले भनेको जस्तै यहाँको जनसङ्ख्या पनि दिनदिनै वृद्धि भइरहेको छ। त्यही जनसङ्ख्या वृद्धि भएअनुसार यहाँको हरेक स्ट्रक्चरका कुराहरू पनि एकदमै बढिरहेका छन्। तर त्यो बनाउने क्रममा चाहिँ हामीले अलिकति पनि यो भूकम्प प्रतिरोधी कुराहरूलाई चाहिँ ध्यान दिने हो र हाम्रा स्ट्रक्चरहरूलाई त्यसरी हामीले निर्माण गर्ने हो भने पूर्व तयारीको कुरामा हामी 50% त्यतिकै पनि हामीले पूर्व तयारी गरिसकेको हुन्छ भन्ने ठानिन्छ। र विपद यस्तो चिज हो जसले कसैलाई सोधेर पनि आउँदैन। यस्तो बेलामा हामी जुन हाम्रो राज्यमा रहेका हामी युवाहरू छौँ, युवा शक्ति नै हिजोको दिनमा पनि जहाँ भूकम्प गएको थियो त्यहाँ सबभन्दा पहिला पुग्ने भनेकै तपाईँहरू जस्तो युवा नै त्यहाँ पुग्ने थियो। भनेपछि हाम्रो यस क्षेत्रका युवाहरू पनि फार वेस्टका युवाहरू अथवा सम्पूर्ण देशकै युवाहरू भनौँ न ले यस्तो विपदका बेलामा चाहिँ कसरी जिम्मेवारीपूर्वक काम गर्नुपर्ने हुन्छ र उनीहरूको भूमिका चाहिँ के हुन सक्छ?
वास्तवमा तपाईँले भन्नुभयो जस्तै युवाहरूको यति यति महत्त्वपूर्ण भूमिका रह्यो विगतको हाम्रो यो अत्यन्तै ठुलो भूकम्प जुन गयो र युवाहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। र वास्तवमा युवाहरू भनेको कुनै पनि देशको अत्यन्तै महत्त्वपूर्ण शक्ति हो होइन, जुन बेला पनि परिचालन हुन सक्छ। फिजिकल्ली युवाहरूमा चाहिँ त्यो जोस जाँगर देखिन्छ होइन, उनीहरू जुन ठाउँमा पनि जस्तो पनि अप्ठ्यारोमा गएर सहयोग गर्न सक्ने खालका चाहिँ युवाहरू हुन्छन्। सो मैले भने विगतको भुइँचालोमा भूकम्प जाँदा पनि युवाहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका रह्यो र आगामी दिनमा यो क्षेत्रमा अथवा हाम्रो पुरै नेपालमा भूकम्प जाँदा युवाहरूको परिचालन, युवाहरूको भूमिका महत्त्वपूर्ण छ र त्यो महत्त्वपूर्ण भूमिकालाई चाहिँ तिमीहरूको चाहिँ यो महत्त्वपूर्ण भूमिका हो, हामी युवाहरूले चाहिँ नि भोलिको दिनमा यस्ता समस्या आयो भने समाधान गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ वास्तवमा राज्यले अथवा सम्बन्धित निकायले चाहिँ नि युवाहरूमा चाहिँ नि त्यो जनचेतना अभिवृद्धि गर्न सक्नुपर्छ। मेरो अनुभवमा चाहिँ नि कस्तो खालको कुरा आयो भन्दाखेरि म पनि एउटा युवा थिएँ, तर ममा चाहिँ नि मैले भने नि मसँग भूकम्पको पूर्व तयारीको बारेमा कुनै ज्ञान नै थिएन, कसरी काम स्टार्ट गर्ने भन्ने त्यो बेलामा नै म आफै अत्यन्तै धेरै कन्फ्युज भएको थिएँ। सो अबको दिनमा चाहिँ नि युवाहरूलाई यसको बारेमा प्रशस्त ज्ञानहरू दिन आवश्यक छ। युवाहरूलाई चाहिँ नि त्यसको बारेमा विभिन्न तालिमहरू दिन जरुरी छ, उनीहरूलाई यसको बारेमा धेरैभन्दा धेरै ज्ञानहरू दियो। युवाहरूलाई चाहिँ स्ट्यान्ड बाई पोजिसनमा हुन्छ नि विभिन्न चाइल्ड क्लबहरू, अब सबैभन्दा महत्त्वपूर्ण भूमिका स्कुलको स्टुडेन्टहरू छ, कलेज पढ्ने विद्यार्थीहरू छ, विभिन्न चाइल्ड क्लबहरू छ, यो ग्रुपहरूलाई चाहिँ नि यसको बारेमा चाहिँ जानकारी पनि गराउने र भोलिको विपद अचानक आउने विपदमा उनीहरूलाई स्ट्यान्ड बाई हामीले राख्न सक्यौँ भने युवाहरूले भोलिको दिनमा यस्ता कामहरूमा अलिकति छिटो सहज तरिकाले चाहिँ सहयोग गर्न सक्छन्। र साथसाथै यो भूकम्प एफेक्टेड जुन एरियाहरू थियो त्यहाँनिर यस्तो पनि कन्डिसन आयो होइन, केही हामी बाहिरबाट गएको युवाहरू अथवा त्यही क्षेत्रका थुप्रै युवाहरू हामी दिनरात मेहनत गरेर खटिरहेका थियौँ त्यहाँनिर छिटोभन्दा छिटो राहत उपलब्ध होस्, छिटोभन्दा छिटो मानवीय सहयोग चाहिँ नि प्रत्येक पीडितहरूलाई चाहिँ पुगोस् भनेर। तर त्यही ठाउँमा चाहिँ अर्को कस्तो खालको पनि समस्याहरू देखियो भने नि युवाहरू जो चाहिँ नि वास्तविक भूकम्प पीडितहरू थिए होइन, त्यही मध्येका के युवाहरूमा चाहिँ एउटा फ्रस्ट्रेसन पनि क्रिएट भयो। किन भन्दाखेरि बस्नलाई घर छैन, खानलाई पनि अब पर्याप्त रूपमा छैन होइन, अनि इन्सिक्योरिटी छ। अनि त्यसले गर्दाखेरि थुप्रै युवाहरू चाहिँ त्यो बेला विदेश पलायन भएको, हाम्रो नजिकै भारत पलायन भएको यस्ता केसहरू युवाहरू इभन तपाईँको बालबालिकाहरू पनि त्यस्तो। अनि व्यक्तिगत हिसाबले मेरो एउटा एक्सपिरियन्स महिला बेचबिखनमा चाहिँ सिन्धुपाल्चोक नेपालकै सबैभन्दा अगाडि नै पर्छ होइन। अनि त्यो बेलामा चाहिँ नि विभिन्न महिलाहरू चाहिँ नि त्यहाँबाट बेचबिखनका लागि चाहिँ नि भनौँ न भारततिर तस्कर हुने त्यस्तो खालको समस्याहरू पनि देखियो। अनि साथसाथै तपाईँको जस्तै बस्नको लागि स्ट्रक्चर छैन, बाहिरतिर पाल टाँगेर बस्नुपर्ने कन्डिसनमा चाहिँ महिलाहरू चाहिँ बलात्कृत हुने होइन, तपाईँको भनौँ न यस्तो फिजिकल हरासमेन्टको कुराहरू, अब्युजको कुराहरू चाहिँ आयो भने थुप्रै युवाहरू र अलिकति तपाईँको टिनेजर्सहरूमा चाहिँ यो लागु पदार्थ दुर्व्यसनीको कुराहरू पनि त्यो बेला चाहिँ थुप्रै देखाएको थियो। उनीहरू फ्रस्ट्रेसन थियो, फ्यामिलीले को एउटा हुन्छ नि त त्यो बेला यस्तो भयावह स्थितिमा चाहिँ फ्यामिलीले आफ्नो बच्चाहरूलाई पनि के गर्न नसक्ने कन्डिसनमा उनीहरू चाहिँ त्यो ड्रग अब्युजतिर होइन, लागु पदार्थ दुर्व्यसनी खालको समस्याहरू पनि त्यो क्षेत्रमा देखेको थियो। त्यसमा चाहिँ नै हाम्रो सरकारको र अन्य जति पनि सम्बन्धित निकायहरू छन् उनीहरूको ध्यान पुग्नै सकेको थिएन। किन भन्दाखेरि राहत वितरण गर्ने, मान्छेलाई बचाउने, उनीहरूलाई चाहिँ दाल चामल यस्तो कुराहरू भनौँ न प्रोभाइड गर्ने भन्ने खालको कुरा त थियो। तर अत्यन्तै संवेदनशील कुरा चाहिँ के थियो भन्दाखेरि त्यही युवाहरू जो हाम्रो देशका भोलिका दिनका कर्णधारहरू हुन् उनीहरू चाहिँ यो फेजमा चाहिँ एउटा त गलत ट्र्याकमा लागेको छ, अर्को चाहिँ सेक्सुअल्ली महिलाहरू चाहिँ पीडित भइरहेका छन् होइन, अनि वुमेन ट्राफिकिङ को बाटोतिर थुप्रै महिलाहरू भारततिर तस्कर भइरहेका छन्। यस्तो यस्तो कुराहरूमा चाहिँ नि वास्तवमा कसैको कुनै पनि निकायको ध्यान पुग्न सकेको छैन। आगामी दिनमा चाहिँ नि यस्तो विपदको बेलामा त्यो कुराहरूलाई पनि सम्बन्धित निकायले चाहिँ नि हेर्न आवश्यक छ, किनभने युवा भनेको भविष्यका कर्णधार हुन्।
हुन्छ, तपाईँले अब यो जुन 2 वर्षसम्म काम गर्नुभयो र अझ योभन्दा ठुलै यात्रा छ तपाईँको होइन, सो त्यो यात्रामा काम गर्ने थुप्रै कुराहरू बाँकी नै छ। अहिलेसम्म काम गर्दाखेरि तपाईँको ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
वास्तवमा लगभग 2 वर्ष पुग्न आँट्यो। भूकम्प पीडित क्षेत्रमा काम गर्दाखेरि अत्यन्तै it's kind of mix feeling नै भनौँ न होइन। सुरुमा जाँदाखेरि त्यहाँको कन्डिसन, त्यहाँको अवस्थाको बारेमा जति नराम्रो खल्लो लागेको थियो होइन, काम गर्दै जाँदाखेरि त्यहाँ बिस्तारै चाहिँ नि त्यो सबै स्थितिहरू चाहिँ नि अलिकति सामान्य हुँदै आयो होइन। वास्तवमा पीडितहरूले चाहिँ नि केही राहत महसुस गर्न पाए। त्यसले गर्दाखेरि चाहिँ मैले जस यो 2 वर्ष काम गरेको ओभरअल एक्सपिरियन्समा चाहिँ राम्रो अहिले भइरहेको छ। अझ पुनर्निर्माणको कामहरू पनि सञ्चालन भइरहेको छ। बास नभएको व्यक्तिहरू चाहिँ अहिले सकभर सम्पूर्ण अर्थक्वेक एफेक्टेड एरियाहरूमा चाहिँ नि लगभग लगभग मान्छेहरू आफ्नो घरमा लगभग पुरै त नभनौँ, अधिकांश मान्छेहरू चाहिँ आफ्नो घरमा नै बसिरहेका छन् र अझ स्ट्रक्चर, विद्यालयहरू, हेल्थ इन्फ्रास्ट्रक्चरहरू, यो सबै कुराहरू चाहिँ नै लगभग निर्माण गतिमा नै छ। सो यो 2 वर्षमा चाहिँ नै हामीले जति छिटो यो काम गर्न सक्यौँ, हाम्रो जनजीवनहरू जति सामान्य बनाउन सक्यौँ, त्यसको हिसाबले मैले आफूले दिएको कि कन्ट्रिब्युसनहरू छ, त्यो कन्ट्रिब्युसनले गर्दा नै हो जस्तो लाग्छ एज अ मैले आफ्नो व्यक्तिगत, किनभने मैले पनि के न के कन्ट्रिब्युट गर्न पाएँ भन्ने हिसाबले। सो 2 वर्षमा आफूले काम गर्दा म अत्यन्तै सेटिस्फाइड छु। नेपालमा यस्तो कन्डिसन फेरि पनि कहिले नआओस् र यहाँलाई थाहा नै छ प्राकृतिक विपदहरू जुन बेला नि आउन सक्छ, त्यस्तो आउने बेलामा चाहिँ भोलिका लागि पनि म एउटा यो देशको युवा भएको कारणले चाहिँ जुन बेला पनि तयार हुनेछु। हिजोको अनुभवहरूलाई भोलिको दिनमा अझ बेटर वेमा चाहिँ नै एक्सप्लोर गर्न सक्नेछु भन्ने व्यक्तिगत हिसाबले त्यो आशा पनि गर्दछु।
हुन्छ, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अन्त्यमा आफ्नो तर्फबाट युवाहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
सर्वप्रथम त म सम्पूर्ण नेपाली युवाहरूलाई यही नै भन्न चाहन्छु कि देश नछोड्नुहोस् होइन। यो देश निर्माण गर्नुपर्ने सम्पूर्ण अभिभार जिम्मेवारी हामी सम्पूर्ण युवाकै हातमा छ। अनि त्यसबाहेक होइन कहीँ न कहीँ इङ्गेज हुनुहोस् होइन, लर्निङ एटिच्युड आफूमा डेभलप गर्नुहोस्, केही न केही सिक्नुहोस्, किनभने life is all about to learning होइन। लर्न, सिक्नुहोस् होइन। तपाईँले आज सिक्नुभएको कुराले भोलि अवश्य प्रतिफल दिनेछ। कहीँ न कहीँ इन्भल्भ हुनुहोस्। जस्तो खालको काम तपाईँलाई आफूलाई गर्न इच्छा छ र जस्तो खालको कामहरू पनि पाउनुहुन्छ हामी देशभित्र, यी नेपालभित्रै, त्यसलाई नै निरन्तरता दिनुहोस्। निरन्तरताले पनि तपाईँलाई सहयोग गर्नेछ, तपाईँलाई एउटा अनुभव प्रदान गर्नेछ र भोलिको दिनमा तपाईँले यो देशका लागि गर्नुभएको सानो कामले पनि यो देशको विकासमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ।
हुन्छ, आज हाम्रो स्टुडियोमै आएर तपाईँले आफ्ना केही अनुभव र आफ्ना केही सिकाइ अनि त्यस पछाडि तपाईँले भोग्नुभएका चुनौतीहरूका बारेमा केही कुराहरू सेयर गरिदिनु भयो। मलाई लाग्छ तपाईँसँगको आजको यो कुराकानीबाट जति पनि युवा साथीहरूले हामीलाई सुनिरहनु भएको छ उहाँहरूका लागि केही न केही हिसाबले मोटिभेसन चाहिँ हुनेछ भन्ने मैले विश्वास लिएको छु। हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि thank you so much for your time.
धन्यवाद। वास्तवमा तपाईँले मसँग भएको केही मेरो अनुभवहरूलाई यसरी एक्सप्रेस गर्ने जुन मौका प्रदान गरिदिनु भयो, यसको लागि पनि तपाईँ र रेडियो युनिटीलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भूकम्प प्रभावित जिल्ला सिन्धुपाल्चोकमा काम गरिरहेका र त्यहाँको समुदायलाई आफ्नो तर्फबाट सक्दो योगदान गरिरहेका युवा राजेश्वर जैरू। आज हामीले उहाँसँग कार्यक्रममा उहाँले त्यस क्षेत्रमा काम गर्दाखेरिका सिकाई, आइपरेका चुनौती र उहाँको अनुभवका विषयमा कुराकानी गर्यौं। हवस् त युवा साथीहरू, उहाँसँगको यो कुराकानी सँगसँगै आजलाई कार्यक्रम युथ क्याफेको निर्धारित समय पनि सकिन लागेको छ। अर्को हप्ता पनि एउटा फरक विषयवस्तुसहित फरक युवाको साथमा कार्यक्रममा उपस्थित हुने नै छु। आजलाई भने कार्यक्रमबाट म वीरेन्द्रलाई आज्ञा दिनुहोस्। नमस्कार, जय युवा शक्ति।
हामी युवा हौँ, हामी युवा हौँ, हामी युवा हौँ, युवा हौँ। उदाउँदो सूर्य हो सङ्लो हाम्रो मन, उदाउँदो सूर्य हो सङ्लो हाम्रो मन, फुलको सुवासना हो हाम्रो युवापन, युवापन। हामी युवा।
युवा हौँ, हामी युवा हौँ।
हामीसँग हृदय छ विवेकको घर,
बनाएरै छाड्छौँ हामी संसार सुन्दर।
हामीसँग हृदय छ विवेकको घर,
बनाएरै छाड्छौँ हामी संसार सुन्दर। मानवताको गरिमा बढ्दै जाओस् झन्, मानवताको गरिमा बढ्दै जाओस् झन्, बढ्दै जाओस् झन्। हामी युवा हौँ, हामी युवा हौँ, हामी युवा हौँ, हामी युवा हौँ।
हामी आफै परिवर्तन विकासको बाटो,
मेहनतले उचालौँ प्यारो यो माटो।
हामी आफै परिवर्तन विकासको बाटो,
मेहनतले उचालौँ प्यारो यो माटो। हाम्रो क्रियाशीलता विश्वको जीवन, हाम्रो क्रियाशीलता विश्वको जीवन, विश्वको जीवन।